पर झुकेर जाँदा नजान्दा त अलग कुरा हो, जानेर गर्नेलाई चाहिँ भगवती माताले सबै आस्थालाई सबैजनालाई चाहिँ पुर्याइराखेको छ। अहिलेसम्म यी शक्तिपीठकी माता रहेछन्, शक्ति माता रहेछन् र माताले अहिलेसम्म चाहिँ सबैका कामना पुर्याइराखेको छ। र अब संसारै माता भगवती ठाउँमा चाहिँ आएर माताको पूजाआजा, माताको पाउ ढोगेर गएपछि उहाँहरूका कामना माताले बाँकी राखिरहनु भएको छैन।
पुरा। अच्छा बाजे, अर्को कुरा पनि जस्तै अब कतिजनाले मुखमा मतलब मासु मांसहरू अथवा कुनै पनि चिजहरू नखाइकन पूजा गर्नु भनेर अब त्यो त अवश्य छँदैछ है। कतिजना चाहिँ फेरि बलि चढाउनु भनेर त्यो जस्तै बाख्राहरू त्यस्तोहरू लिएर आउँछ, त्यो चाहिँ के हो खासमा मन्दिरमा?
हजुर हजुर, त्यो चाहिँ भनेको उहिले नि अब यी सर्वभोगी माता रहेछन्। जे पठन पाठन पनि लिने, धुप बाती पनि लिने, फलफुल पनि लिने, मासु मांस पनि लिने, यी सबैतिर चार जात 36 वर्ण जस्तो मानिसको चार जात 36 वर्ण जस्तो माता भगवती सबैमा निरन्तर हुने र जे पनि उनलाई गरेपछि आफ्नो विश्वास चोखो नितो गरेर दिएपछि माताले जे पनि लिनुहुन्छ र जे पनि माताले मानेर चाहिँ भक्तजनको एकदम सधैँभरि शुभ आशीर्वाद दिइरहनु भएको छ।
ज्यू ज्यू।
अच्छा, अहिले जुन आधुनिक समयमा है धेरै मन्दिरहरूमा, ठुल्ठुलो मन्दिरहरूमा पनि बलि चढाउने प्रथाहरूको अन्त्य गरिसकेको छ है, र यहाँ पनि त्यो गर्नु सकिन्छ कि सकिँदैन?
हजुर, गरिसकेका छ। त्यो चाहिँ अब हजुर अहिले चाहिँ धेरै 5-7 साल भयो बलि नचढाउँ भनेर चाहिँ अरू अभिभावकहरूको चाहिँ छ। तर अब जस्तो तपाईँले अब बोलेका कुरा अन्जानमा लय माता मलाई अब साह्रो पर्दा हामीहरूले माग गर्नुपर्छ नि त, साह्रो पर्दा माग गर्दा लय माता म यो ल्याएर चढाउँछु भनेर चाहिँ माताले त्यसैमा मानेर ल ठिक छ भनेपछि मातालाई त ल्याउनै पर्यो। यो बाध्यतामा ल्याउने मात्रै छन्, अहिले खुसियालीमा ल्याउने वाला छैन।
बाध्यताले।
अनि फेरि अब मातालाई त्यो भोग खाने मातालाई ल्याएन भने त फेरि माताले उल्टै गर्न पनि बेर छैन, होइन, उल्टै गर्न पनि बेर छैन।
अच्छा अच्छा।
अनि अब त्यो ल्याएर अलिअलि अलिअलि चाहिँ मनाउँदै गर्नु छ, तर यो निमिट्याउने चाहिँ हुँदैन नि जस्तो लागिरहेछ।
अझ यो जो मन्दिर है, पाथीभारा मन्दिर स्थापना भएको त लगभग कति जस्तो भइसक्यो?
हजुर, यो त अहिले अब यहाँका बुढापाकाहरूका कुरा सुन्दा र उहाँहरूका वचन सुन्दा अब 300-400 वर्ष अगाडितिर चाहिँ त्यहाँदेखि यता माताले सबैजनालाई हाम्रा बाबुबाजेहरू पनि लाई अब हामी मसिना केटाकेटी हुँदा अब पाथिभरा जस्तै अब ढुङ्गाको माटाको चुली बनाएर पाथिभरा मन्दिर यसो छेस्का छेसीको त्रिशुल बनाएर हामी त्यहाँ काम गर्थ्यौँ नि।
आमाम।
अनि हाम्रा बाबुबाजेहरू चाहिँ सुन्थे, यसो हिँड्दा ओर्दा सुन्थे, है केटाकेटी हो पाथिभरा आउँछु भन्नु हुँदैन है, पाथिभरा आउँछु भन्नु भने त फेरि गएन भने त माताले दुःख दिन्छन्, बिरामी पार्छिन्, पाथिभरा आउँछु नभन्नु भने खेल्न चाहिँ खेल, पाथिभरा आउँछु नभनिकन खेल भन्नुहुन्थ्यो। अनि हामीहरू त्यही काम गर्थ्यौँ। आउँछु भनेपछि मातालाई आएर चाहिँ पूजाआजा गराउने, आफूलाई सुभ्यता दिने, आएन भने अब माताले गचागुचु गचागुचु गरिरहने, त्यस्तै खालको माता छन् यहाँ दुईटी, यिनै दुईटी माता। अनि दुईटी माता भए ठाउँमा आएर चाहिँ पूजाआजा गरेपछि आफूले विश्वास लिएपछि त्यो निरन्तर माताले सुधार दिइरहेका छन्
अच्छा, दुईटा दुईटा हुनुहुन्छ।
ए भनेपछि दुईवटा दुईजना संसार भनेपछि दुईजना माता हुनुहुन्छ।
सारा संसारलाई, फेरि एकजना दुईजनालाई मात्रै होइन। हजुर,
एकजना भोग खाने, एकजना भोग नखाने।
यहाँकी माता भोग खान्नन्, माथिकी माता पनि त्यो कालिका ती भिन्नै खालकी माता छन्, अर्कै माता छन्। त्यो चाहिँ अब जस्तो भने अब म त मुखले अब सुँगुर भैँसी जे जे पनि खान्छन् नि त, एउटा कुकुर बिरालोदेखि बाहेक होइन, पालेको जन्तु जति हो त्यस्तै नि ती खाने माता भिन्नै छन्। नखाने माता फेरि ओर्तिर तिनलाई फेरि खुनखान पार्नु हुँदैन, ती खालकी छन्।
ए
यहाँकी चाहिँ त अब मातालाई त्यो दिया पनि छैन, लिन्न पनि अरे भनेर यहाँ चाहिँ अब काम्ने माताहरू आउँदाखेरि मलाई भोग दिएर लास्, म भोग लिन्न भनेर भन्नुहुन्छ। र दुईटीमा यहाँकी चाहिँ प्रत्यक्ष छन्, शुद्ध शाकाहारी माता छन् यहाँ चाहिँ।
ए अच्छा, पाथीभारा यहाँ चाहिँ शाकाहारी है। अच्छा, पाथीभारा नाम चाहिँ कसरी राखियो त?
पाथिभरा नाम भनेको चाहिँ यो पृथ्वीको बनोटै, पृथ्वी उत्पत्ति हुँदैखेरि चुली पाथी भरे जस्तै चुली, यतिको चुली माता अन्त छैन यो पृथ्वीको बनोट।
अच्छा।
अनि यो बनोटले गर्दाखेरि चाहिँ पाथिभरा भने कि पाथिभरा भएकै हुन्। अनि यो शुद्ध ठाउँमा अब मान्छेको बसोबास छैन, बसोबास नभएपछि शुद्ध ठाउँमा बसेर चाहिँ माथि चुलीमा पर्दाखेरि त्यो भएर चाहिँ पाथिभराको नाम रहेको हो।
अझ भक्तजनहरूको धेरैवटा मनोकामनाहरू पुरा भएको पनि भनेर सुनिँदैछ है, त्यो कतिको सत्य कुरो हो नि?
हजुर, यो त एकदम सत्यता छ।
यसमा त असत्य मान्नै हुँदैन, एकदम सत्यता मानिसले विश्वास गरेर चाहिँ भक्तजनले विश्वास गरेका कुरा चाहिँ सबै निरन्तर पुर्याइरहेका छन्।
अच्छा, कहाँ कहाँबाट?
र मानिसहरू पनि अब यो नेपाल र इन्डिया त अब बर्रा अझै इन्डियाले मानेको छ धेरै जसो। यता यो सिक्किम, दार्जिलिङ, गान्तोक, यता यो पूर्व साइडका इन्डियाले चाहिँ अत्याधिक मानेको छ मातालाई।
ए भारतले हो। ए
अब हाम्रो नेपाली त नेपाली छँदैछौँ, यिनीका यही नेपाल राष्ट्रमै भएका भगवान् हुन् र इन्डियाले पनि बहुत मान्नु भएको छ।
छँदैछ। ए अच्छा।
हामीहरूले मातालाई पूजाआजा गरेर आउँछौँ, वर्षमा 2 खेप 3 खेप आउँछन् इन्डियाका मान्छे र हामीहरूलाई माताले पुर्याएको छ, गुरुदेव राम्रो पूजा गराइदिनुहुन्छ भन्नुहुन्छ। अनि यहाँ हामी पूजा गराएर गएपछि भरे हाई हलो गर्दै खुसियाली भएर जानुहुन्छ। उहाँहरूले विश्वास गरेका कुराहरू हामीहरूले चाहिँ सुनेका कुराहरू हुन् र उहाँहरूले धुमधाम मानेका छन्।
भनेपछि एकपल्ट आएको भक्तजनहरू फेरि फर्केर आउँछ।
फेरि फर्केर आउनुहुन्छ उहाँहरू, माताकै आशीर्वादमा आउनुहुन्छ। माताले हामीहरूलाई पुर्याएको छ, सुख शान्ति दिएको छ, हामीहरूलाई एकदम सुधार दिएको छ भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ।
हजुर हजुर।
अनि हामीहरू पनि अब यहाँ गर्ने कार्यकारी भएपछि हामीलाई पनि खुसी लाग्छ।
अच्छा, खुसी लाग्छ। अच्छा, कुन चाहिँ समयमा चाहिँ ज्यादाभन्दा ज्यादा भक्तजन आउनु?
यो अहिलेको सिजन चाहिँ एकदम ज्यादा भएर आउने, तर अहिले यो किन यो केवल कारको हुइयाँ भयो अनि यसले गर्दाखेरि अब आन्दोलन भयो होइन, यी हरेक कुरा भयो, त्यसले गर्दा भक्तजन धेरै दच्किनु भएको छ, धेरै दच्किनु भएको छ।
ए अच्छा अच्छा। ए त्यो केवल कारको केही घटना भएको थियो नि त है, त्यसले गर्दा।
यसैले गर्दाखेरि
अच्छा, यो केवल कार बनिनु त कतिको जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
यो केबल कार बनिनु चाहिँ अब यो केबल कार बनिनु भनेको कुरो चाहिँ यहाँकी माता सट्ट अब अलिकति बाहिर गएर चाहिँ अलिकति बाटो अबाटो गएर चाहिँ यहाँ माता नागिने भइन्। अनि यी माता ननाग्यौँ, यो देब्रे साइडबाट सिधै गएको भए पनि माता नागिने थिएनन्, तर दाहिने साइड हुँदै भरे देब्रे साइडबाट चाहिँ ओर्लिनु पर्दाखेरि यहाँकी माता नागिन्छन् र यहाँकी माता ननागिउन् भनेर चाहिँ हाम्रो मुकुलुम किराँती धर्म लिने भक्तहरूले चाहिँ अभिभावकहरूले चाहिँ विरोध गरेका छ।
ए अच्छा अच्छा अच्छा। हजुर हजुर। ए अच्छा।
यहाँकी माता ननागिउन्, यी शाकाहारी माता हुन्, उनीहरू मुकुलुम धर्म लिनेले चाहिँ मासु खाँदैनन्, उनीहरू एकदम उनीहरूको मन्दिरै मासतिर छ, यहाँ हाम्रो हिन्दू धर्मको मन्दिरदेखि मासतिर यहाँ पूजाआजा गर्नुहुन्छ।
हजुर हजुर।
माथि गएर फेरि हामीहरूले गर्ने ठाउँमा गर्नुहुन्न, उहाँहरूकै मन्दिर जानुहुन्छ। किन अरे भन्दा शाकाहारी भगवान्मा चाहिँ हामी गर्छौँ, मांसाहारीमा हामी गर्दैनौँ भनेर चाहिँ उहाँहरू गर्नुभएको छैन।
ए ए
र यहाँकी माता नागिनु हुँदैन, यहाँकी माता नागिन्छ भने हामी केवल कारमा आन्दोलन गर्छौँ भनेर चाहिँ उहाँहरूले विरोध गरेका छ।
ए अच्छा, भनेपछि
यो चाहिँ सारा संसारले गरेको छ, एक ठाउँ दुई ठाउँकाले मात्रै होइन, 14 अञ्चल 77 जिल्लाका सबै लाग्नु भएको छ।
मात्र होइन, भक्तजनले नै, विशेष चाहिँ किराँतीहरूले है।
किराँतीहरूले चाहिँ, किराँती मुकुलुम लिनेले चाहिँ उहाँहरूले चाहिँ अब यहाँ केबल कार बनिएपछि यी माता नागिन्छ, यी माता नागिनु हुँदैन भनेर चाहिँ उहाँहरूको एकदम धुमधाम विरोध छ अझै पनि।
किराँतीहरूले मुकुल। अच्छा। अच्छा, तपाईँको चाहिँ के छ यसमा विचार?
मेरो भने त अब बहुमतले जे गर्यो हामीहरू त बोल्ने ठाउँ छैन। हामी त अब किनभने माताका सेवाकारी हौँ।
हजुर हजुर।
अब यी माता अब यहाँ मातालाई गरेर आए भक्तजन भने पूजाआजा गराउने हौँ, आएनन् भने अब हामीहरूलाई अब समितिले जहिलेसम्म तैँले त्यो मन्दिरको कार्यक्रम बिहान बेलुका कार्यक्रम हुन्छ, धुपबाती हुन्छ, फुलपाती हुन्छ, तैँले त्यो गरिरहे भन्नुभयो भने हामीहरू बसिरहन्छौँ। अब होइन, अब त्यहाँ छोडिदिनु, अब तिम्रो काम सक्यो भने हामी त घर जान्छौँ, गरी खान्छौँ, हामीलाई त केही मतलब छैन।
अच्छा।
र यहाँकी माता ननागिउँ भने हामीहरूको पनि प्रस्ताव यो छ।
ए अच्छा, हुन्छ, हस्, धेरै जानकारी दिनुभयो तपाईँलाई, धेरै धेरै धन्यवाद।
हस् हस्, मेरो नाम चाहिँ ईश्वरी पौडेल हो र मैले यहाँ, हजुर, मेरो नाम ईश्वरी पौडेल हो।
नाम? अच्छा।
मैले यहाँ काम गरेको अहिले 9 वर्ष भयो। माथि 5 वर्ष गरेँ अनि माथि चाहिँ अब मेरै निगरानीमा गरेँ।
अच्छा अच्छा अच्छा।
यहाँ चाहिँ मलाई समितिद्वाराले चाहिँ समितिका निगरानीमा गरेर अहिले 9 वर्ष भयो। सुरुमा मलाई राखेको छ र यहाँ म बसेदेखि यता चाहिँ यहाँ साँच्चै भनौँ भने यहाँ गएर माथि अलिकति जान नसक्ने यहीँ गएर फर्किँदा पनि उहाँहरूका भाकल पुरा भएका छन् भनिराखेका छन् उहाँहरूले।
ए भाकलहरू पुरा भएछ भनिरहेछन्।
र अब एक साल अब आउन माथि जान सक्नु भएन, अर्को साल जाँदाखेरि यहाँकै माताले गरेको थियो, अब अर्को किन दिदीलाई पनि नगर्ने भनेर हामी आएका मात्रै हौँ। तर यहीँकै माताले हामीहरूलाई पूर्ण गरेको छ गुरुजी भन्नुहुन्छ। अब उहाँहरूले भनेका कुरा हामीहरूले व्याख्या गर्नु हो र त्यसरी गर्ने गरेको छ।
अच्छा, हुन्छ।
पवित्र ठाउँमा माता बस्नुभएको छ। माताले एकदम सारा संसारका आशीर्वाद दिइरहनु भएको छ अहिलेसम्म।
हजुर हजुर।
धन्य आशीर्वाद दिएकै भरले होला भक्तजनहरू आइरहनुहुन्छ। धेरैमा धेरै आउनुपर्ने अहिले यसैले अहिले धेरै कम छ, धेरै कम छ।
अहिले चाहिँ धेरै कम्ती भइरहेछ है, कम छ।
यो कम भएको चाहिँ अब फेरि अर्कोचोटि चान्स मिलाएर आउनुहुन्छ आउन त।
हजुर हजुर।
नभए त फेरि माताले अब माता बिखुसी हुनुभयो भने त अब भक्तजनको अभिभावकहरूको अब कामना अपुरो भएपछि त अनि अब माता भएछिमा आएर माताको पूजाआजा गरेर मातालाई ढोगेर गएपछि उहाँहरूका कामनाहरू पुरा सुधार दिनुहुन्छ भन्ने यो प्रथा रहेको छ।
हजुर। पुरा हुन्छ। हुन्छ, ल हस्, धन्यवाद है, धेरै जानकारी दिनुभयो तपाईँलाई।
हस् हस्।
ल हुन्छ हुन्छ।